हाल्ने खरा छन्।
क्या हो यो घर खिस्सा हो क्या हो?
टेलिभिजन पनि हाल्छौँ।
नेपालको कानुन जमाने छाप्या हो होइन, तर के नहुने तपाईँहरूको गल्ती।
ए।
आफू आउँदै भइदिन्छ।
हाम्रो आउ।
ल खिचिहाल त, कहिले भिडियोमा जान्छौ कि?
त्यही त।
त्यस्तो गर्न आएका हो।
जस हाम्रो जाजरकोटबाट हजुर पनि आउनु भएको छ भनेर सुन्ने खुसी लाग्यो।
अनि बजारतिर जानु पर्थ्यो त, बजारतिरको नक्सा हेर्नु पर्ने त हिजो कस्तो।
4 दिन।
किन के सस्ताबाटै आया हो कि?
सस्ता होइन हामी।
लुगा गइता न्युनी लुगा गइता।
हजुर।
आउला नि फेरि।
जानु पर्यो।
पानीलाई के भन्नुहुन्छ घरेलु तपाईँ?
त्यही लास पाइयो न के त हौ, ता पारिया मान्छे।
ए हो हो, तिमी कहाँ जाने हो?
यहाँबाट गोठीगाउँ जान कति लाग्छ?
गोठीगाउँ जानु 2, 3, 4 घन्टा लाग्छ बाबु।
बजार जानुपर्छ कि जसका सिमीबारी खाले। छ छ छ।
कि जाने।
हामी एक महिनापछि आउँछौँ।
के खालि खाना जान फेरि उभा आउँछ।
परलस।
बोलाउँ तलबाट घुम्नुहुन्न।
खोलाबाट ल्याउने।
ए
भिडियो खिच्नको लागि।
हजुर।
भिडियो खिच्ने नाना काहीँ हिरो हिरोइन खिच्नु गए हुनु, हामी र गए त सिक्ने मिक्ने सवाल जवाब गर्दै खिच्दै गर्नुपर्छ त्यो तब ठिकै हामी त खिचेको।
रमाइलो।
त्यसो भए कस्तो कुन हिसाबले हो भाइ? गर्ने भने एकछिन भन्यो भने घर गए मान्छे जस्तो तल छ त्यो त मैले बोलाएपछि आइदिन्छ। तर हुन त तर मेरो सोच त के थियो, यसो गरिकन नाना यी अगर नेताहरूले मानेको थियो भने नाना क्या क्या भन्न होला।
हाम्रो पछि धेरै अञ्चलमा जाने भयो हामी। यहाँ यो जाति विभेद भयो, त्यहाँ अरूमा जाने। अब पहिला हामी धेरै
यस्तो काममा आया हौँ।
त्यहाँ सिमी छन् अनि खुट्टा त कान कोट्नु जाला बाटो कोट्नु केही सुविधा रहन, केही सुविधा रहन।
किनभने अब जति कठैबरी उहाँले चाहिँ अब औषधि सुविधा पाएनन्।
कान्छीले नमान्ने रहेछ।
हामी त सँगै बसेर यही पर थान देख्नुभयो होला, सँगै बसेर होइन म चाहिँ कान्छ रहेछ होइन त्यो ज्ञान। तर उसको भिजन त राम्रो हो, तर उसको अलि
काम गर्ने मौका पाएर।
पछाडि फोर्सको ऊ भएर त्यही हो। मान्छे त भयङ्कर राम्रो हो, त्यही भएर हामीले एक छापै हालिदियौँ त।
त्यसले के गरेको छ नाली पनि?
ज्ञानेन्द्रले गर्नसम्म गर्यो भाउजू, तर उसको पहुँच छैन भने, पहुँच किनभने सानो पार्टीको
जो भए पनि आफ्नै पेटासम्म हो, आफ्नै पेटासम्म हो जो भए।
हुन त त्यही हो, नेपालका नेता गाई जस्तो अनि हुनु परेन। अनि पहुँच हावा।
माया आउने भने।
सब खानुहुन्छ ठिकै छ।
तिनीहरू।
हाम्रो।
घर बगान रहेछ भयो। घर नाना घर बग्न लाग्यो, कहाँ सहर गर्ने।
त्यही हाल्नु अब।
भोलि मान्छे जान्छ भनेर के खाया हुना त भर्खर खालिया।
त्यो चिल्टिले टाले, त्यो माथि टाँसे।
टिलटिले टाले हेर्न जाने भोलि।
अघि नजाउँ न।
रिस उठ्यो म त। रिस उठ्यो ऐतेरिकन बेलुका 10 बजे बसेर क्या
लुगा
नलागे।
आए।
ए
खुट्टा खिचाउला हामी बुढी मान्छेमा। मलाई चाहिँ समातिएको छु।
सुन्नु।
अँ।
देखिरहन्थ्यो कि यतातिर आउँदा देखेन, त्यही भएर। दाँते खरे कि हारे हो नि दिदी?
त्यो आएको ती आयो नि, ती 10 बजी आयो
म जन्ती अरू।
हजुर। हजुर, घरको को को हुनुहुन्छ घरमा? जाजरकोटबाट कोही आछन् नै?
कहाँ जाजरकोट? केही त आएन मान्छे।
आयौँ त्यो पहिलोपटक।
त्यही रहेछ।
बोक्नु के अलि ढिलो आउनु छेउमा, ऊ यता यता घाँस साइडमा। हजुर। हजुर। अँ आइगयौँ। अर्को बेला जुम्लाको गाउँभरि घुम्जाउँ भन्ने पनि प्लान भयो, अनि आइगयौँ। बारेकोट। रमाइलो हुन्छ भन्ने सबैले। पानी पर्न लागेको। खुट्टामा चोट लाग्यो क्या? ए लोट्नुमा हो। किन के छ? बच्छन् बाहिर आऊ।
के लिएर आऊ केटा हो?
ओखर।
के हो?
ओखर।
दाँते हुन्?
काठी।
काठे।
तिनजना मिलाउँदा हुन्छ।
ए, कहाँ छन्? हजुर, आलुको तरकारी बनाएर खाने? ए। के गर्नुहुन्छ आमा?
फेरि फलाउने।
कहिले लाउनुहुन्छ?
भोलि पर्सि।
घिउलाई कमाउने।
बिक्री गरेपछि लिने।
हाम्रो चौधरीको खेती यस्तै छ, यही
नमस्ते, गुड मर्निङ। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा जुम्ला जिल्लाको रोल्पा भन्ने गाउँमा पुगिसकेको छु। यहाँको लाइफ स्टाइल चाहिँ कस्तो छ भनेर म यो गाउँमा चाहिँ जाँदैछु। नमस्ते, गुड मर्निङ। म चाहिँ अहिले यो जुम्ला जिल्लाको रोल्पा भन्ने गाउँमा आइपुगेको छु। म चाहिँ भन्नुपर्दाखेरि यो गाउँमा चाहिँ लाइफस्टाइल कस्तो छ त, यहाँका मानिसहरू जनजीवन कस्तो कष्टकर जीवनले बिताइराखेका छन् भनेर म चाहिँ यहाँ लाइफस्टाइल भिडियो खिच्न आएको छु। र गाउँ यहीँ अगाडि छ, तपाईँले यो गाउँ देख्न सक्नुहुन्छ। म चाहिँ यो गाउँमा जाँदैछु। अलिअलि टिनले छोएको छ भने अलिअलि चाहिँ माटाले छोएका घरहरू छन्। Let's go guys. त्यही खिचौँ भन्दा के छ ल, खुसी हुनुहोस् ल। घरमा को को हुनुहुन्छ?
घरमा
हो।
खोज्छ अनि यत्तिको याद गर्ने।
के
लाग्दैन लाग्छ हिजो झन् त कान्नेको हो त न।
हामीतिर पनि रमाइलो गर्दछन् न।
मम्मी के कहाँ स्याउ त कोट्टो नि खानु ढोकै तिन दिदी भाइ।
हालौँ, युट्युबमा पनि हालौँ, गाउँ घर भन्ने।
ओखर अनि खुसीको मात्रै लियो अनि नखाएपछि कस्तो लाग्यो छाती लागला।
जाने।
चौरा माथि हाम्रा अनि यहाँ हिँडेर जानुहुन्छ।
छ छ छ। ओइ ओइ ओइ, गन्दैन नि त यार। गाउँको फिल्म।
के को भिडियो?
नमस्ते, गुड मर्निङ। म चाहिँ भीमबहादुर खड्का। आज चाहिँ म यो जुम्ला जिल्लाको पातारासी गाउँपालिका वडा नम्बर 4 कुन गाउँ रे?
चौरा।
चौरा भन्ने गाउँमा आएको छु। यहाँ चाहिँ वास्तवमा भन्यो भने पुरानो जीवनशैली चाहिँ यहाँ देख्न सकिन्छ। पुराना माटाहरूको थाराहरू हालेको होइन, टक्क पुरानो जीवनशैलीहरू चाहिँ यहाँ देख्न सकिन्छ। अहिलेसम्म पनि यहाँका मानिसहरू चाहिँ पुरानै जीवनशैलीमा चाहिँ रहिरहेका छन्। जस्तो मानिसहरू मोडर्न युगमा गए तापनि, नयाँ नयाँ प्रविधिहरू ल्याए तापनि यो गाउँमा चाहिँ पुरानै घरहरू, पुरानै जीवनशैलीहरू चाहिँ अप्नाइरहेका छन्। र भर्खर भर्खर यहाँका मानिसहरू चाहिँ स्याउप्रति चाहिँ आकर्षित भएका छन्।
हामी हेरेको हेरे।
कैयौँले त स्याउ फलाएर बिक्री वितरण गरिसकेका छन् भने कैयौँले भने स्याउ भर्खर बेर्नाहरू लगाएर व्यवसायी रूपमा चाहिँ अगाडि बढ्दैछन्। यो गाउँमा म घुम्दाखेरि चाहिँ यहाँ गाउँमा सबैले चाहिँ आउनुहोस्, बस्नुहोस् होइन। यहाँका मानिसहरू चाहिँ एकदम मिलनसार र एकदम सहयोगी चाहिँ हुँदो रहेछन् भन्ने सहयोग हुँदो रहेछन्। हामी चाहिँ हिजो पर एकजना आन्टीको घर गएका छौँ। एकदम बसाइको व्यवस्थापन एकदम राम्रो थियो। यो गाउँ हेर्दा जुन बाहिरबाट जुन हेर्दा रमाइलो छ नि, जुन हेर्दा एकदम पुरानो जीवनशैलीको सङ्घर्षलाई चाहिँ अपनाउँछ नि, त्यही अनुसारको चाहिँ जीवनशैली चाहिँ यहाँ देख्न सकिन्छ। यो गाउँ प्रायः जसो मान्छेहरू बुढाहरू, त्यसपछि राउतहरूको बसोबास चाहिँ धेरै छ।
भेगामा गाईमा गले मैले दाना पिएको हो, मोटो छ अहिले मलाउनु छ के।
हामी चाहिँ अहिले यो पानी छैन हाम्रो त यो स्याउको चाहिँ जुस बनाउँदैछु। यो जुम्ला जिल्लाको वडा नम्बर 4 पर्छ, वडा नम्बर 3 कुन गाउँ अरे यो चौरा गाउँको चाहिँ जुस बनाउँदैछौँ। कसरी बन्दो रहेछ त?
के भनिस् त?
कसरी हो त? जाँदैन। अट दरै हुँदो रहेछ यार, मस्त गर्नु त।
बनाऊ के ल के हुन्न के भन। अनि भाइहरू यो के भिडियो तिमीहरू अनि के भिडियो निकाल्ने?
हजुर, भिडियो निकाल्ने, गाउँ यस्तो यस्तो छन् जानकारी दिने होइन। अनि त्यसपछि तपाईँहरू हाम्रो देश विदेशमा हेर्छ नि त हाम्रो भिडियोहरू, अनि सङ्घ संस्थाहरू पनि आउन सक्छन्।
देश विदेशमा हेर्छन् अनि हामी हाम्रो अनि भिडियो यस्तोहरू हेर्नु पाइँदैन त्यही त।
हजुरहरूले हेर्नु पाउनुहुन्न, हजुरहरूको भिडियो अरूले हेर्छन्।
कहाँ हो घर?
जाजरकोट हो, सुर्खेत बस्छौँ। ल भयो, मलाई त पुग्यो। हस्, धन्यवाद। यो गाउँको चाहिँ थोरै जानकारी मैले पाएँ अनुसार तपाईँलाई जानकारी दिएँ। अझै पनि मेरो फेसबुक पेज, फेसबुक प्रोफाइललाई चाहिँ भिजिट गर्नुहोला र सँगसँगै भीम यात्री च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।
पानी परेर।
घर बगाउन जस्तो भयो। घर नाना कुरा घर बग्न लाग्यो, कहाँ थियो
मोटो गरेर पनि
तार गर्ने।
तिम्रो आइन खेल्न दिएन अनि आखिर भएर धानमा गइदियो। रमाइलो हुन्थ्यो।
हाम्रो
जाँदा कुन ठाउँ हो?
मैना।
मैना।
के काम लाग्यो?
ल सुरु।
हाम्रो सिनु चिनो काग्नो यो सब थोक पाउँछ हामीसँग। हाम्रो अर्ग्यानिक केही छैन। अर्ग्यानिक भनेर हामीले केही सुविधा छैन। किसानकन मर्कै मर्कैमा छ। कोहीले राज्यले पनि हेरेको छैन, कोहीले पनि सुविधा संस्थाले पनि सुविधा गरेको छैन। अनि यत्रो स्याउ यत्रो फलिया छ, यस्तै कुहिया छ। अलिक अहिले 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 अलिकता अलि व्यवसायतिर न अलिकता भयो। पहिला त हामी गाई गोरु गर्न दिन्थ्यौँ, अहिले चोती छ, आलु छ, सब चिज छ हामीसँग। केही छैन हामीसँग। सरकारले पनि केही अस्ता गरेको छैन किसानलाई। यो अलि संस्थाले पनि केही अस्ता गर्दैनन्। हामीहरूलाई एक मर्कामा छ किसान, अहिले कता जाने? त्यहीलाई विदेश हुनु बाहेक अरू केही उपाय छैन। ल
तपाईँहरू जुन परिवार चलाउनको लागि आय आर्जन केबाट गर्नुहुन्छ?
के गर्ने, किसान गर्ने नाना, अब के गर्ने कि जडीबुटी कुट्ने, अरू के छ? केही छैन। हाम्रो केही पाउनु कहीँपट्टि आउने स्रोत छैन। बालबच्चा के अरे पढाउने, के अरे खाने, त्यस्तो अवस्था छ। यही जडीबुटी नभए त यहाँका मान्छे मरेर खतम थियो।
खेती गर्नु पनि छोड्ने। अब हामी पनि भारततिर कतातिर अब अरू विदेश केटाहरू विदेश जान्छन् भने हामी भारततिर जाने अवस्था भइसकेको छ।